साधना के स्थिति में साधक को घर, परिवार, कर्म, व्यवहार छोड़ना नहीं पड़ता। विचार गर्नुहोस् तपाईहरू आफै। गोपिनीहरू घर गृहस्थी वाले थे, छोराछोरी थियो, परिवार थियो, खेती कृषि थियो, गाई बाछा सबै थियो। ती सबै काम पनि त घरका उनीहरू भ्याइरहेका थिए, सबै गर्दथे। भात पनि पकाउँथे, घाँस पनि काट्थे, गाई पनि दुहुन्थे, खेती कृषि पनि गर्थे, बजार व्यापार पनि गर्थे, गाउँ चराउन पनि जान्थे, विवाह भोज पार्टी व्रतमण्ड यो सबै पनि गर्थे। संसारिक जो कर्म गर्नुपर्ने हो ती ब्रज ग्वाल बाल गोपीहरू सबै गर्थे। उनीहरूलाई यस भक्तिको परा अवस्थाले कुनै घर गृहस्थीको कार्यमा बाधा पुर्याएन। समझे कि नहीं? भक्ति जागृत हुए व्यक्ति के सांसारिक जीवन में किसी प्रकार का कोई दखल या समस्या उत्पन्न नहीं होता है। प्रहलाद जी गृहस्थ थे, ध्रुव गृहस्थ थे, हाँ? नरसिंह भगत गृहस्थ थे, ज्ञानदेव गृहस्थ थे, अनि ज्ञानदेव तो विरक्त थे, तुकाराम, नामदेव, गुरु नानक देव, मीराबाई, ये सब तो गृहस्थ ही थे। आप लोग सहज उदाहरण दे देते हैं कि अजी हम तो गृहस्थी में हैं, गृहस्थी का कर्तव्य है। गृहस्थी का वो कर्तव्य नहीं है, गृहस्थी का जिम्मेवारी है। कर्तव्य और जिम्मेवारी अलग चीज है। हाँ, गृहस्थ की वह जिम्मेवारी है, जिम्मेवारी हो त्यो, कर्तव्य अलग हो, जिम्मेवारी अलग हो। कर्तव्य यस मनुष्य जन्मका एउटै मात्रै हो, भगवत प्राप्ति, यो कर्तव्य हो। कर्तव्य भनेको नगरी नहुने, यस मनुष्य शरीर पाएर नगरी नहुने कार्यको नाम हो कर्तव्य। त नगरी नहुने के हो त? स्वस्वरूप बोध, आत्मा साक्षात्कार, भगवत साक्षात्कार। यो नगरी नहुने यो परम कर्तव्य हो। अनि यो संसार यो जिम्मेवारी हो। यो दैनिक रोजमर्राको जीवन जिउनको लागि एउटा व्यवस्थापन मात्रै हो। आफ्नो प्रारब्ध अनुसार यस पञ्चभौतिक शरीर अन्नमय कोषको भरण पोषण गर्नको लागि मनुष्य व्यवस्थित जीवन जिउनु त्यो एक कला हो, कुशलता हो। र परिवारको भरण पोषण पालन गर्नु त्यो एउटा जिम्मेवारी हो र यो सहज प्राकृतिक स्वभाव हो। पशु पन्छी कीट पतङ्ग सबले गर्छन्, तिमीले पनि त्यही गर्छौ भने फेरि ती पशु पन्छी कीट पतङ्ग र तिमीमा के फरक भन न? किनकि प्रारब्धवश र प्रकृतिवश यो स्वाभाविक हुने क्रिया हो। त्यसमा जिम्मेवार भएर को व्यक्ति गर्छ र गैर जिम्मेवारी को रहन्छ भन्ने कुरा भिन्न हो, तर कर्तव्य होइन। कर्तव्य त यस मानव जन्मको सार्थक गर्नु, शिवत्वको प्राप्त हुनु हो। जीव से शिव बन्नु यो परम कर्तव्य हो। तो अन्तरशक्ति, आध्यात्मिक शक्तिको जागरणमा सांसारिक कर्ममा कुनै प्रकारको बाधा हुँदैन। सबै कर्म भइरहन्छ, तर विशेषता के हुन्छ? भक्तियुक्त भएर यदि सांसारिक कर्म गर्छौँ भने पनि त्यसमा साधक अनासक्त भएर गर्छ। अरू समय आसक्तिपूर्ण गर्थ्यो, रागपूर्ण गर्थ्यो, द्वेषपूर्ण गर्थ्यो, बाध्यतापूर्णताले गर्थ्यो भने जब अन्तर्भक्ति शक्ति जागृत हुन्छ, अल्लादिनी शक्ति जब जागृत हुन्छ उसको, त्यस बखतमा उसले गर्ने सारा क्रियाकलाप सहज हुन्छ, अप्ठ्यारा केही पनि हुँदैन। हर पुरुषार्थ उसको लागि सहज हुन्छ। अक्लिष्ट कर्म, अक्लिष्ट व्रत, उसको सङ्कल्प कष्टकर हुँदैन। कोही पनि कार्य जो सङ्कल्प गर्छ उसको सङ्कल्प पनि विपरीत हुँदैन। उसमा जो यस्तो अन्तर्शक्ति जागेका साधकमा जो सङ्कल्प उठ्छ, शुभ सङ्कल्प उठ्छ, शुभ कर्ममा ऊ प्रेरित हुन्छ, अशुभ कर्ममा उसको हिम्मत उठ्दैन। पहिले त्यही व्यक्ति मौका पर्दा चोर्नमा, झुट बोल्नमा, कपट गर्नमा, लुट्नमा, छल गर्नमा माहिर थियो भने त्यही व्यक्ति अन्तर्भक्ति जागृत भएको अवस्था या हुँदै गरेको अवस्थामा अब त्यो सब कार्य गर्दा उसको मुटु कामेर आउँछ, उसको हात काम्न थाल्छ। ती दुष्कर कर्महरू उसको लागि कठिन हुन्छ, सत्कर्म उसको लागि सहज हुन्छ। जब अन्तःकरणमा भक्तिको जागृत हुन्छ, जब पराशक्ति कुण्डलिनी स्वरूपा अलादिनी शक्ति जो योग माया हुन्, जो सनातनी हुन्, जो जीवको अन्तःकरणमा अधोमुख भएर बस्दा संसार प्रवृत्ति हुन्छ, ऊर्ध्वमुख हुँदा भगवत प्रवृत्ति हुन्छ। त्यसलाई अनेक नामले अलग अलग परम्परामा पुकार्ने गरेका छन्। तिनैलाई अलादिनी शक्ति भनिन्छ। तिनै पराभक्ति की जन्मदात्री हुन्, पराभक्ति स्वरूपा हुन्। उस पराभक्ति जब गुरु कृपाद्वारा जागृत हुन्छ, अपराधी व्यक्तिको हृदयमा भी यदि गुरु कृपाले जागृत भयो भने त्यो अपराधिक कर्मबाट वञ्चित हुन्छ। कुनै पनि प्रकारको दुष्कर्म उस व्यक्तिबाट हुन सक्दैन, तर सत्कर्ममा उसको सङ्कल्प दृढ हुन्छ, उसकी प्रवृत्ति सत्कर्ममा जागृत हुन्छ। जो काम अहिले तपाईहरुलाई गर्न कठिनाई भइरहेको छ नि, यो भएन तो भएन, यो पुगेन तो पुगेन, हाय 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 हाय, चिताको नभइरहेको छ। जब अन्तर्भक्ति जागृत हुन्छ, यी सब सांसारिक कार्य त बायाँ हातको खेल हुन्छ, सजिलै हुन थाल्छन्, कोही जोड जबरजस्ती लगाउनु पर्दैन, आफआफ्नो मार्गमा परिवार हिँड्न थाल्छ। फेरि तपाईहरु भन्नुहोला, खोइ त महाराज यत्रो वर्ष दीक्षा लिएर म लागिराखेको छु, मलाई त खोइ त भएको छैन त, मैले यस्तो चाहेको थिएँ भएन, उस्तो चाहेको थिएँ भएन, उस्तो बिग्रियो त्यो बिग्रियो, यो भयो त्यो भयो, यति फाइनेन्सले मेरो पैसा खाइदियो फर्केर आएन आदि आदि। त यदि तपाईको मनमा साधना मबाट लिइरहेका गरिरहेका व्यक्तिहरूमा यस्तो भाव उठ्छ भने खोइ त मेरो काम भएन त सजिलै हुन्छ भन्नुभयो त गुरुदेवले, त्यो काम भइरहेको छैन भने त्यो तपाईको हितको कार्य थिएन। पराभक्ति शक्तिको जागरणमा हित कामना सब पूर्ण हुन्छन्, अहित कामना केही पनि हुँदैन पूरा। यो जानिराख्नु। मनोकामना त मनोकामना, तर हितकर छ भने त्यो फट पूर्ण भइहाल्छ बिना प्रयासै। अहितकर छ भने लाख टाउको मार, हात पटक हुनेवाला छैन, भइहाल्यो भने पनि खुसी दिँदैन। लगभग 98% मसँग साधनामा जुटेका साधकहरू सब आमिष भोजी थिए। कति बाख्रा, कति कुखुरा, कति भैँसी हजम गरेर आएकाहरू। तर मैले सोधिनँ कसैलाई, कसैलाई प्रतिबन्ध पनि लगाइनँ। परन्तु आज म गर्जेर भन्न सक्छु कि साधनामा जुटिरहेका व्यक्ति 90% भोजनमा शुद्धि छ। हेर्नुस्, तर जबरन छोड म भन्दिनँ। भक्ति गर्ने अधिकारी सब हुन्। घाँस खान्छ कि मांस खान्छ कि भात खान्छ त्योसँग मेरो सरोकार छैन। दुध पिउँछ कि अरू केही पिउँछ त्योसँग पनि सरोकार छैन। किनकि मलाई थाहा छ यो दिव्य भगवत कृपा हुने बित्तिकै उसका दुर्गुण दिन प्रतिदिन वान बाई वान जल्दै जान्छ। विपरीत रुचि हट्दै जान्छ, सकारात्मक रुचि बढ्दै जान्छ। ज्यादा समय पनि होइन, केवल 300 घन्टा मैले तयार गरेको वेदान्त दर्शन ब्रह्मज्ञानको क्लास र साधना यदि साधकले नछोडिकन नबिराइकन दिनमा 1 घन्टा वा 2 घन्टाको दरले 300 घन्टा कम्प्लिट गर्छ भने 300 घन्टाभित्रमा उसको जीवनमा आमूल परिवर्तन आएन भने फेरि मलाई भन्नुहोस्, त्यो परिवर्तन कस्तो परिवर्तन? सकारात्मक परिवर्तन, स्वयंको लागि प्रथम, परिवारको लागि दोस्रो, छिमेकको लागि तेस्रो, राष्ट्रको लागि विश्वको लागि मङ्गलकारी परिवर्तन हुन्छ। जो यो 300 घन्टा मेरो मार्गनिर्देशनमा साधनामा बसेर उसको जीवनमा परिवर्तन आएन भने दैवले कहिले पनि त्यसलाई परिवर्तन गर्न सक्दैन। यो ग्यारेन्टी हो। त्यो रावण जस्तै हो, त्यो कंस जस्तै हो, त्यो शिशुपाल जस्तै हो, त्यो कहिल्यै परिवर्तन हुन सक्दैन। तर 300 घन्टा नछोडिकन त्यो दिव्य ब्रह्मज्ञानको सत्सङ्ग सहित 2 घडीको यो महायोग साधना गरेर मात्रै हेरन, जीवन ज्योति जागेन, जीवन मङ्गल भएन, जीवनी कला आएन, जीवनमा रस भरिएन भने अनि भन्नुहोला। सांसारिक कर्ममा कर्तव्य बुद्धि त्यो कर्तव्य होइन। आत्म उन्नतिको प्रति कर्तव्य बुद्धि कर्तव्य हो। आत्म उन्नति, मनशुद्धि, अन्तःकरणको स्थिरतामा त हाम्रो कहिल्यै भाव जाँदैन। अनि हामी बडो कर्तव्यपरायण हुन्छौँ। जब तक अन्तःकरणमा अल्लादिनी शक्तिको गुरुकृपाद्वारा जागृत हुँदैन तब तक सबै क्रियाकलाप निष्फल जान्छन्। उसमा शुद्ध वृत्ति उत्पन्न हुँदैन, शुद्ध भाव उत्पन्न हुँदैन, दोष भावले युक्त हुन्छ। व्यक्ति कर्म गर्नमा कर्मठ पनि हुँदैन। तर अन्तर्शक्ति जब जागृत हुन्छ तब साधक हर कठिन कार्य पनि डटेर गर्छ। ऊ कुनै पनि परेशानीबाट पर भाग्दैन, चाहे शारीरिक पीडा होस्, चाहे मानसिक पीडा होस्, चाहे शत्रुका भय होस्, ऊ आफ्नो कार्यमा दक्ष हुन्छ, दृढ सङ्कल्पवान हुन्छ। अन्तर्शक्ति यदि जागृत छ उसको एक कदम चल्नु पनि सफलता हुन्छ। अन्तर्शक्ति जागृत छ, अल्लादिनी शक्ति जागृत छ, उसले एक अगरबत्ती लगाउनु पनि स्वीकार हुन्छ। यदि उसको अन्तर्भक्ति जागृत छ त उसको एक आहुति पनि सफल हुन्छ। तर यदि त्यस्तो अवस्था छैन भनेदेखि जति गरे पनि कोही फल प्राप्त हुँदैन।
बाहरी प्रयासद्वारा ये सब म प्राप्त गरौँ यो सम्भव छैन। यह गुण साधन ते नहीं होई, यह गुण
साधक
ते नहीं होई, तुम्हारी कृपा पाव कोई कोई, तुम्हारी
कृपा कर पावक कोई।
यह गुण साधन ते नहीं होई, यह
गुण साधक
तुम्हारी कृपा पाव कोई कोई, तुम्हारी कृपा
पाव कोई कोई।
ये सब स्थिति साधनाको बलमा हुँदैन। यदि हुने भए कति कति पुरुषार्थ गर्नेहरू यस सृष्टिमा थिए, नामो निशान मेटेर गए ती। कसैले राज्यको पुरुषार्थ गरे, कसैले सन्ततिको पुरुषार्थ गरे, कसैले भुक्तिको पुरुषार्थ गरे। नाना पुरुषार्थीहरू एक से एक कहलिएका छन्, तर तिनको अस्तित्व बदनाममा छ, ती सदनाममा छैनन्। तिनकी कोही कीर्ति छैन, अपकीर्ति छ। जन्म जन्मान्तर की कुसंस्कार प्रारब्ध सामने आके घेर जाता है। यदि कोई पुरुषार्थ करने भी लग जाए तो जन्म जन्म की कुसंस्कार घेर लेता है।